मेरा वृत्तान्त कहेरै साध्य छैन बाबु। सिन्के चुरा थिए पाखुरा समातेर घिच्याउँदा जम्मै मलाई भगवान्ले जुटाछन्। कति दुःख पाएँ कति के मेरा दुःख भन्ने भन्नुभयो बाबु। मैले यो नपरेको भए त्यो आउँदै आउँथेन। सासूले भन्छन् मैले नि 5वटा छोरा पाएँ, छोरो पाएन ठुली हुन्छ। ए भगवान्, मैले झुटो त बोलेकै छैन है, म झुटो बोल्दै बोल्दिनँ। त्यही पानी पनि खान दिएनन्, अब कुफत पर्छ भन्छन्, चोखो खानु पनि छैन।
अँ।
धन्न मेरो त शरीर परेको। घिसारेर बाहिर फाल्छन् र सुत्छन्, कहिले के गर्छन्। एक दिन त घिसारेर बाहिर फालेपछि आल्ली पलतिर ढिकी थियो, ढिकीमा गएर सुतेँ, पल्टेँ कि बसेँ कि है।
सुत्नुभयो। अँ।
6 वर्ष आमा मरिन्, 2 वर्षको भाइ छोडेर, दाई 7 वर्षका रहेछन्। यी बुढाबुढी अवस्था उहिलेदेखि त यस्तै रहेछ भने त्यो 6 वर्षका उमेरमा दाउरा ल्याइयो, कास्कीको ओह्रालो उकालो है, हिँड्नलाई त गाडा दाउरा बिहान पनि जाने, दाउरा ल्याउने र खाना खाने, अनि हजुरआमाले दैलो पोतो गर्दा म रोटी पकाउने खाने हिँड्ने। दुःख सुख भन्नुहुन्छ, नभन्नु भने नहुने। टोरी बहिनी सौतामाथि कहिले केही होला कहिले केही होला, के खान्छु भन्ली के हार्ली, छोरीका लेखी म मरेछु भ्याएर लैजाऊ। मजेर यहाँ आएर त्यसो भनेर निस्केर हिँड्नुभयो बुवा। एउटा छोरो मार्ने एउटा छोरालाई पोख्ने भन्नै हुँ भन्नै हुँदो। म यिनलाई मारेर यिनका आँसु मागेर म खान्न। लछार्दै फाल्दै लछार्दै फाल्दै कुट्टै पिट्टै। ए भगवान्, मैले त यस्तो त भन्न नपरे हुन्थ्यो भने यस्तो हुन्छ। जन्म घर कि कर्म घर भन्छन् ज्वाइँ। छोरीले त्यसो भन्छ भने आज दिन बसिदियो भन्न नि घर गाली गर्छन् भनेर हिँड्ती। अब जन्म घर कि कर्म घर भन्छन्, म गाड कि भिर्जा भन्न त सौतिनँ भन्नुभयो बुवाले। यस्तो गरेर भगवान्ले लेखेको हो। छोरी बेटी पन्छिए नि घरती कहाँ गएर बसे हुन्थ्यो, कुटुम्ब कहाँ गएर बसे हुन्थ्यो ऊ जमाना। मलाई 1 2 हुइन्जेल तिम्रा घरको बास देऊ अनि मलाई चाहिँदैन।
कहिले सुखले बस्न पाउनुभयो पाउनु भएन?
त्यस्तो त कुराहरू हिजो के भन्नुहुन्छ। कोही दिन नाङ्गा भइयो, कोही दिन भोका भइयो, दिए पनि अब दिएनन् के भन्ने, कस्तो दुःख हरियो खाइयो।
अँ।
बुहारीलाई नै दुःख हुन्थ्यो क्या, बुहारीलाई दुःख हुन्थ्यो।
अँ।
जति धेरै भए पनि मुखियाका बुहारीले त ढिँडो त पेटभरि खान दिन्छन् हाम्री सासूले त भन्थे, कोहीका दिँदैनथे।
अँ।
गाह्रै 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 भयो। घर नचाहिने, पोइ नचाहिने, पोइलाई सुहानी नचाहिने, सासूलाई बुहारी नचाहिने, ननौजुलाई भाउजू बुहारी नततेर्ने है त्यो अवस्था। यो छोरीले पनि पढ्ने हो, बाउलाई त ल हेर बेलुका किताब पढ्दा सुने नि उही आउने, मलाई जन्तर भरे गान भनेको घरभरि हो भने चाहिँ रिस उठादिनँ। त्यस्तै जस्तो यसरीको लहर मुखमा पानी हालेको सम्झन्छु मैले। अरू थोक आमाको सम्झना नि त्यति आएन। गोबानको सारी, पँदलाको चोलो, पहेँलो पटुका, अनि त पल्ला घर आमा थिइन्, दिदी थिइन् गएर त लगनको सारी भनेछु।
अँ। अँ। ए।
केटाकेटी नै त भयो त्यति अवस्था।
अँ।
अनि कसका लगनको, सानीमाका कसका बिहाको होइन भन्छु।
अँ।
अहिलेसम्म त्यो कुरो सम्झन्छु।
बुढाको त्योभन्दा पहिल्यै बिहा भयो कि 10 वर्षपछि तपाईँलाई कान्छीको रूपमा बिहा गरेका?
मलाई बिहा गरेका
किन गरे रहेछन् त कान्छीको रूपमा?
के हुँदो रहेछ यो संसार दुःख पाउने कुरो है।
के भन्थे तपाईँलाई त्यतिखेर?
टाढाको वन वन गयो, साना तिना ठुन्का मुन्का बटुल्ने र मलाई यति बाँधिदिने। अनि आफूले काँचा हुन्छन् कि कस्ता हुन्छन् दाउरा काटेर ल्याउनुहुन्थ्यो क्या पहिला 2-4 वर्ष। नौवारी मकै, 25 पाथी कोदो, 5 पाथी मास के के हुन्छ भनेर भने। के भन्थ्यो भने हामी त 5-6 वर्षका 8 वर्षका है सानो साना बल्ल जनाउन पाएका भनेको सम्झन्छु अहिले म। बल्ल जनाउन के भनेका होलान् भन्ठान्थेँ। अहिले हामीलाई त्यही आउँछ सोच, के भन्ने बल्ल जनाउन पाएका हो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 429औं श्रृङ्खलामा आज हामीले 2004 सालमा कास्कीको कास्कीकोटमा जन्मेर 16 वर्षमा विवाह गरी नयाँ गाउँ पुग्नुभएकी 78 वर्षीय मैनादेवी अधिकारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ।
6 वर्षको उमेरमा आमा गुमाउनु भएकी आमाले त्यो बालपनबाट नै घर धन्दा गर्न बाध्यताले सुरु गर्नु परेको, 16 वर्षको उमेरमा सौतामाथि विवाह भएपछि जीवनमा झन कष्ट र पीर भोग्न परेको, पाको श्रीमान र रुखी सासू बेहोर्न परेको, सुत्केरी अवस्थामा 18 दिनसम्म केही खान नपाएको, कुनै रात पिँढीको कुनामा सुत्न विवश बन्नु परेको, जीवन नै दुःख र सङ्घर्षमा बिताएकी आमा हाल भिडाबारीमा बसिरहनु भएको रहेछ। अब लागौँ अधिकारी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
कति वर्षकी हुनुभयो अहिले?
अहिले भदौदेखि त 78 कि लाएँ।
भदौदेखि त 78 वर्षमा लाग्नुभयो। यो 78 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
स्वास्थ्य आजकल अलि ठिक भएन।
के भयो आमा?
मलाई अब भन्ने भन्नुहुन्छ, भन्ने कि नभन्ने। भर्खरै हेरी हातमा सुनको औँठी थियो, यसरी झिकेर राख्ने पनि त्यो आइमा आउने पनि भयो, रुँदै आएर चाहिँ न त्यसैलाई पैसा तोड रुँदै आइछ है। त्यो हराएको मैले यही यो महिना होइन, पुसमा हो। पुसको शनिबार 5-10 मिनट हुँदो धेरै थिएन, 11 भन्न त्यति बेला झिकेर राखेको त्यो त्यस्तो दशा ल्याएर छ। त्यहाँदेखि त झन् मलाई पनि अलिक सङ्कट सङ्कट हुन्छ है जस्तो नि भएछ।
पिर परेर, त्यो हराएको पिरले।
पिर हराएका पिरले है, त्यो खोजेको खोजैछु, दुई ठाउँ हेराइसकेँ, तैँ घर वरिपरि पाइन्छ भन्छन्, फेरि हेराउनु जाँदा जस्तो भइछ।
अरू त्यसको अलावा औषधि खान पर्ने अहिले छ कि छैन?
औषधि भर्खरै खाएँ, त्यति स्याहाँको औषधि खान्छु, यो
के को औषधि? ए दम हो।
दमको औषधि।
ए अनि पेट भर्नलाई अहिले खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नलाई अब एक्लै बसेपछि भगवान्हरू त छन्, आफ्ना आफ्ना नियममा छन्,
भगवान् भनेको छोरछोरी।
छोरछोरी आफ्ना आफ्ना ठिकमा छन्। हेरा भन्ने कुरो बाहिरकाले हेर्दा छैन, मलाई मर्मै पर्छ, त्यस्तै रहेछ संसार क्या। अब एक्लै छु, कान्छा छोराको घर भनेको यो यहाँ बसीछु। तिहारको टिकाका भोलिपल्ट त्यो झरी लाउँदा आदिन हाते, भोलिपल्ट गइहाले, अनि ऊ आउँदैन, आ छैन। दुःख सुख भन्नुहुन्छ, नभन्नु भने नहुने। मर्म भन्ने कुरो यही रहेछ, दुःख सुख यही नै हो। अनि अब ठुला छोरा घर उहाँ छ उपल्तिर, म पनि अघि हुँ हो, हामी बसेको पछि यता बनाएर यता सरियो।
उपारी पहा।
त्यसै एक्लै दिक्क परेर सबैले सर्दा त बरु नकराई बस्छु, कुनैसँग डिस्कस हुन्न भनेर म त्यसै आएर यहाँको लुक्क ढोका लगाएको खाली घर थियो अरे, आफैले बनाएको आफ्नै घर है। आइयो बसियो, धुपबत्ती अरिएको छ, कस्तो सकिन्छ त्यस्तै पकाएर खाने हो। अब सकिए बेसाएर खाऊ आमा भनेर भनिछन् फोनमा कान्छा छोराले। 2 लिटर मट्टीतेल, 1 दर्जन सलाई, त्यहाँमाथि कति भन्थे त्यो के हो म 1600 पऱ्यो है, 1500 पऱ्यो भन्थे, रेडिमा ल्याइदिएका थिएँ अहिले। अब खाने खर्च पनि तिनले दिएका थिए, अब सकियो आमा बेसाएर खाऊ सकिएदेखि भनेका छन्। त्यस्तै छ अब मेरो भर्खरको स्थिति यो त्यो छ।
अहिले तपाईँ बिहान कति बजे उठ्नुहुन्छ?
बिहान चाँडो उठेँ म 6 बजे उठ्छु, उठ्न सक्दिनँ।
उठेर तपाईँले नियमित के के गर्नुहुन्छ? उठिसकेपछि गर्ने कुराहरू के के हुन् त अहिले यो उमेरमा?
यो उमेरमा मैले सकिनँ बाबु, म गङ्गा ननुहाई खोला धारा गएर ननुहाई मैले केही गर्दैन थिएँ। अहिले पहिले उठ्छु र 6 बजे नि जाडो हुन्छ, अनि उठ्छु र सल्काउँछु, पानी तताउँछु र नुहाउँछु, अनि बल्ल खोला गएर ल्याउँथेँ। त्यहाँ नि भएन र अझ पारी जान्छु कहिले कहिले खाने पानी लिन, पारी त पानी ल्याएर खाइछु।
फेरि प्रसङ्गमा कुरा गरौँला आमा। त्यसको अलावा अहिले दिनभरि समय क्यारे बिताउनुहुन्छ नि?
दिनभरि समय अनि त्यस्तै हुन्छ, उठ्न सक्दिनँ। 11 बजे बल्ल पाकेर खाना खान्छु, अनि यति दाउरा ल्याउँछु, ती दाउरा ल्याउँछु, सल्काउँछु, जाडो हुन्छ, हात ताप्न पर्छ, त्यस्तै छ।
अनि पकाउन पनि दाउरामै पकाउनुहुन्छ?
पकाउन त पोहोर ल्याएको ग्यासमा मैले आफैले ल्याएको थिएँ यही भत्ताका पैसाले। अब सकिसक्यो होला, वर्ष दिन त बढी भयो। हेडमास्टर छन् ठुला छोरा, हेडमास्टरको भन्दा अलि बढी छन् माइला छोरा। अझै पोखरा ए नारायण, पोखरा एरियाभरिको ठुलो क्याम्पस हो, इज्जत आउँछ नि भने त्यस्ता 3टा क्याम्पस पढाउँछन्। अझै पढ्दैछन् तिनले, कति रहेछ पढेर सकिँदो रहन्छ। अनि अब ट्याक्सी छ उनलाई, मोटरसाइकल, घर बनाएछन् उहाँ नदीपुरमा, ठिकै छ उनको नि। कान्छाको घर त छ चाउथ्या, कान्छा छोरा लमजुङ छन्, कान्छी बुहारी स्याङ्जा छन् अरू घरका।
अहिले आफैले एक्लै पकाएर खाँदा के पकाएर खानुहुन्छ आमा तपाईँले?
यति चामल पकाउँछु, तरकारी पकाउँछु, त्यति हो।
त्यसको अलावा खाँदा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने अहिले के खाँदा हुन्छ अहिले तपाईँलाई?
के खाने हो बाबु? तर सबैले हुत्याउँदा र यो एक लास महिलालाई गाह्रो हुन्छ, पुरुषलाई झन् गाह्रो हुन्छ भन्छन् भने मोह ल्याएको त्यो मोह खान्छ, केही रुचि पनि भयो, यतिकति केही तागत आउला जस्तो पनि भयो, बरु मिठो हुँदो रहेछ। मोह पनि नखाने मैले ल्याएको त्यहाँ राखेको छ, आमालाई भनेर ल्याइदिन्छन्, खाँदै नखाने। अरू चाहिँ अहिले त्यो खाने।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको काशी कोटैमुनि।
कहाँ कास्की? ए कोटैमुनि। त्यतिखेर कुरा गर्छु अब म। तपाईँ जन्मेको घर त्यतिखेर कस्तो थियो अरे?
त्यतिखेर म जन्मेको घर 6 वर्ष आमा मरिन्, 2 वर्षको भाइ छोडेर। दाई 7 वर्षका रहेछन्, 7.5 वर्षका हुँदा थिएनन्, व्रत नै हरेको थिएन। कान्छा बाले काजगिरी अरे। हजुरआमा छोरी कहाँ यी बुढाबुढी अवस्था उहिलेदेखि त यस्तै रहेछ। दिदी कहाँ गयो कि रहेछन्। अनि कति दिनका दिन आइन्, यसो अर्नी भाइले सरमले आमा पनि छैन केही पनि छैन भनेर झ्याप्प हजुरआमाका कहाँ गयो अरे क्या भने। त्यो 6 वर्षका उमेरमा दाउरा ल्याइयो, कास्कीको ओह्रालो उकालो है, हिँड्नलाई त गाडा दाउरा बिहान पनि जाने, दाउरा ल्याउने र खाना खाने, अनि फेरि बेलुका पनि खाना खाने ल्याउने। हजुरआमाले दैलो पोतो गर्दा म रोटी पकाउने खाने हिँड्ने। खानालाई दुःख त मलाई भएन, कामलाई पनि हिँड्नलाई नि म तगडै हुँ अघिदेखि तै। अहिले यो स्याहाँ स्याहाँ भएर अनि यो घर परेपछि
यो घर परेको कुरा अहिले गरौँला। त्यो आमा सानैमा तपाईँ 6 वर्षकै हुँदा आमालाई गुमाउनु भयो। तपाईँ छोरी मान्छे, एउटा दाइ र एउटा भाइ हुनुहुन्छ, सबै घर धन्दा गर्न पर्यो। त्यो 6 वर्षदेखि त अलिअलि हजुरआमाको स्याहार कति पाउनुभयो आड भरोसा, अब त्यो तपाईँले जान्ने कुरा भयो।
हजुरआमाको हाड पाएँ, मैले बाहिर बाहिर हिँडेँ, मैले खाना पकाउन परेन क्या, त्यसो भयो।
के के गर्नुहुन्थ्यो त्यो 6 वर्ष उमेरमा?
सानै केटाकेटी अनि हजुरआमासँग टाढाको वन गयो, साना तिना ठुन्का मुन्का बटुल्ने र मलाई यति बाँधिदिने। अनि आफूले काँचा हुन्छन् कि कस्ता हुन्छन् दाउरा काटेर ल्याउनुहुन्थ्यो क्या पहिला 2-4 वर्ष। अनि म ठुली भएँ, दाउरा काट्न सक्ने ल्याउन सक्ने भएँ। हजुरआमा घरै पानी बोक्ने, भैँसीलाई खुवाउने, बिस्कुन सुकाउने, कसेर लाउने, सबै थोक गर्नुभयो। मलाई त्यो धन्न त परेन।
बाले के गर्नुहुन्थ्यो नि?
बाले नि के गर्ने हो, खेती किसान हो।
त्यही खेती किसानी नै हो। आज तपाईँ आफै 78 वर्षको हुनुभयो, यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
मलाई याद त आउँछ, मैले सपना केही नदेख्ने हुँदा यतिखेर झन् यो गुटमुट्याइ चाहिँ यो ऊ देखिन त राम्रो कत्थेरै देउथिनँ, नराम्रो मात्रै देउछु क्या यतिखेर।
त्यो सपना देख्नु बाहेक आफ्नो बाको आमाको केही कुरा सम्झनुहुन्छ कि सम्झनुहुन्न? मेरी आमाले मलाई यस्तो गर्नुहुन्थ्यो, यस्तो दिनुहुन्थ्यो, मेरो बाले मलाई यस्तो भनेर सम्झाउनुहुन्थ्यो, यस्ता भन्ने कुराहरू, केही मिठो खाना दिनुभएको थियो, यस्ता हुन्छ नि केही सम्झना लागेको कुरा, त्यस्ता केही सम्झना आउँछ कि आउँदैन बा आमाको?
बा आमाको त्यो सम्झना, आमाको 6 वर्ष मरेन, उही ठुली आमाले यसरी बाउ बा भनेर हेरी यसरी भर्खर होइ भन्ठान्छु क्या, यसरीको लहर मुखमा पानी हालेको सम्झन्छु मैले। अरू थोक आमाको सम्झना नि त्यति आएन। एक दिन मामा घर जाँदाखेरि बाटा हाँसखेल गरेको दिदीबहिनी कुन कुन त्यो सम्झना छ, नत्र आमाको सम्झना आएन। हजुरआमाले पालिन् क्या, आमाकै झैँ गरेर पाल्नुभयो, बाबाले खेती लाउनु भयो, भित्र कमाएर भित्र होलिएपछि हजुरआमाले यो
सानो सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
के दिन्छन् नि उतिखेरको उमेरमा।
के हुन्थ्यो त्यो? के नाम गरेका कपडा हुन्थ्यो त्यतिखेर?
त्यतिखेर उही नामै सोद्धा
जस्तै अहिले चोलो सारी भने जस्ता त्यतिखेर त्यो बच्चा लाउने कपडा के भन्थे?
पहिला त्यस्तो 6 वर्ष सानै घाघर घार भन्थे के अरे यहाँ लाउने है, त्यस्तो लाइन्थ्यो, के के लाइन्थ्यो सम्झना भएन। अनि अलि ठुली भएपछि 7 वर्ष 8 वर्ष कि भएपछि बाबाले त्यो मेरो सम्झना क्या गोबानको सारी भन्नुभयो रहेछ। म त सानै रहेछु, गोबानको सारी, पँदलाको चोलो, पहेँलो पटुका, अनि त पल्ला घर आमा थिइन् दिदी थिइन् गएर त लगनको सारी भनेछु।
ए
केटाकेटी नै त भयो त्यति अवस्था। अनि कसका लगनको, सानीमाका कसका बिहाको होइन भन्छु। अहिलेसम्म त्यो कुरो सम्झन्छु, नत्र लाउनाले नि धेरै दुःख भएनन्।
सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा के को लिएर उही गोटी खेल्ने भन्थे दिदीबहिनीसँग यताउति हिँडे नि,
तपाईँको बेला पढ्न पाउनु भयो पाउनु भएन?
पढ्न पाइनँ।
त्यतिखेर अरू छोरी मान्छेले पढ्ने चलन थियो थिएन त्यहाँ?
त्यहाँ अरूले पनि थिएन धेरै पढ्ने चाहिँ, छोराले पढ्थे, छोराले
छोरा मान्छेले पढ्थे। तपाईँका दाइ र भाइले पढे पढेनन्?
दाइले पढेका त नि, दाइले पढ्दाखेरि मैले त अब जुन कुरो सुन्यो उही कुरो आउँथ्यो मलाई। यो छोरीले पनि पढ्ने हो बाउलाई त ल हेर वेदका किताब पढ्दा सुन्यो नि उही आउने, अरू थोक पनि आउँथ्यो पढ्न। मैले एक दिन पनि कापी किताब लिएर हिँडिनँ।
त्यसरी दाइ भाइले पढ्दा तपाईँलाई कतिको पढ्न मन लाग्थ्यो नि?
त्यो उसले हुँदो रहेछ क्या, रीतिथितिले हुँदो रहेछ। दिदीबहिनी पनि जाने, ऊ जान्छ म नि जान्छु भन्ने जस्तो हुन्थ्यो। दिदीबहिनीको पनि चलनै छैन त्यहाँ, दाजुभाइको हो। दाजुभाइले भन्न सक्दैन, बरु म बोल्ने थिएँ, मलाई पढाइदिएनन्। आउँथ्यो मलाई त पढ्न त
तर कहिले म स्कुल जान्छु पढ्छु भन्नु भएन भएको छ।
भनिनँ, भन्ने चलनै रहन्छ क्या भएन।
अनि बिहा भएको कति वर्ष हो नि तपाईँको?
16.5 वर्ष।
16.5 वर्ष। त्यसो भए तपाईँ त अलि छिप्पिएसी बिहा भएर आमा, नत्र पहिला पहिला तपाईँको बेलामा त छोरी मान्छे त सानोमा बिहा नि, छोरा मान्छे पाका केटालाई दिने, त्यस्तो धेरै देखेँ क्या मैले।
मेरा नि त्यस्ता कुराहरू नि भने धेरै छन्। अब त्यस्तो भएर 16.5 वर्ष भयो, बुढाको बिहा गरेका 10 वर्ष भएर त्यस्ता उमेर भएकैलाई दिए भन्नु पऱ्यो नि।
बुढाको त्योभन्दा पहिल्यै बिहा भएकै 10 वर्षपछि तपाईँलाई कान्छीको रूपमा बिहा गरेका।
मलाई बिहा गरेका
किन गरे रहेछन् त कान्छीको रूपमा?
के हुँदो रहेछ यो संसार दुःख पाउने कुरो है।
के भन्थे तपाईँलाई त्यतिखेर?
मलाई भन्ने ठाउँमै मैले अढेसो पाइनँ क्या। अढेसो हो मामाले ल्याएर भानिजको बिहा दिएको सालीकी छोरी उतैट मात्रै उसलाई अढेसो भयो। घरेगान भनेको घरभरि हो भने चाहिँ रिस उठादिनँ त्यस्तै जस्तो। अनि त्यस्तो भएर मलाई त
तपाईँलाई त 16.5 वर्ष।
ऊ देवरको बिहा गरेका यी नन्न, देवरको बिहा गरेका 3 वर्ष भएका, गाह्रै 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 भयो। घर नचाहिने, पोइ नचाहिने, पोइलाई सुहानी नचाहिने, सासूलाई बुहारी नचाहिने, नन्नआमाजुलाई भाउजू बुहारी नततेर्ने है त्यो अवस्था भने मेरा बिर्जन्ती कहेरै साध्य छैन बाबु, सुहानी झाँटीसम्म झगडा हेरेर बस्दिनँ भनेर उही एक दिन त सामेल भए है, अर्को दिन नभइकन त्यसलाई कति चाहिन्छ उति दिएर आउनुभयो। त्यस्तै त्यस्तै उस्तै दुःख मैले धेरै पाएँ।
त्यो 16.5 वर्षमा मलाई सौतामाथि दिँदाखेरि भन्ने तपाईँलाई थाहा थियो?
त्यो कुरो भन्ने हो भने अब उही झ्याउ मान्नुहुन्छ है भनेर हो। अनि त्यस्तो छ भने तमासा छ भने आड भन्ने कुरो कसैको पाइनँ। त्यति भान्जीले हेर्दै मामलाई वास्तै हेर्दैन भन्ने, अझ पोको लिन आउने अरे, भान्जी बेचेर खाने अरे। दिदीले पछि बिहाका दिन भतेर खाएर आइसकेपछि जन्ती अब गोडा धुने हो भन्ने बेला टुरी बहिनी सौतामाथि, टुरी बहिनी सौतामाथि, कहिले केही होला कहिले केही होला, के खान्छु भन्ली के हार्ली भनेर दिदी रोइन्। अनि बल्ल हाम्रो बा सोझै हुनन् नि, अब साला साली भनेपछि ल माइली माइली भनेर सानीमाले नि मन्त्र सुने कि अनि फ्यात्तै गौरव थाप्रो फाल्दा यहीँ फाले। अनि त्यहाँबाट पछि त्यसो भन्दाखेरि त भतेर खाएर आइछन् जन्ती। अनि त घर छ, सम्पत्ति छ, छोरीकाले छोरी छ, छोरीका लेखी म मरेछु भ्याएर लैजाऊ। मजेर यहाँ आएर त्यसो भनेर निस्केर हिँड्नुभयो बुवा। 1 घन्टा जति आउनु भएन। त्यहाँ भतेर खाएर आएका जन्ती छन् नि है। अनि त्यसो भनेपछि गत लेख्ने ऊ जमानाको है, गत लेख्ने गत लेख्ने भने।
अनि आइयो, आएपछि भोलिपल्ट पर्सिपल्ट यहाँका नि कारनी 5 जना निस्केर लेख्ने भनेर भने, छलफल अरे। मुख देखाएर देऊ त दिएँ, देऊ त दिएँ, मुख देखाएर देऊ दिएँ। 3 तेउली बाचा बाँध्न लाए सासूलाई, मलाई मुख देखाएर दिएँ, यो गत लेख्ने फोटो भिडबारीको गरो भनेर भन्नुभयो। 9 बारी मकै, 25 पाथी कोदो, 5 पाथी मास के के हुन्छ भनेर भने। अनि तिनले कुरा जेल अरे छन्, म त्यो अवस्था कि भए नि म केटाकेटी नै कस्तो सोझो बुद्धि क्या। अनि त्यहाँबाट लेख्ने भनेर यस कापी किताब लिँदा नि नलेख भने, कापी कलम लिएको नि नलेख भने। अनि माग्ने कारणले पछिल्ला वर्ष आउँदा नि ए नानी अहिलेको अधिया पाउँछौ, आगम तिमी बसेर कमाएपछि त्यो फोटाको अनाज सबै पाउँछौ भने क्या। त्यही माइजूका भाइ उनी यहीँ डाँडा गाउँका, त्यतिसम्म उनले भने ते सबैले दिएका थिए, मैले लिइनँ। मलाई भगवान्ले पुर्याउन्, म तिनका आँसु मागेर खान्न भने। के बा म त उहाँ कहाँ छु, तिनीहरू जाँदा खान्छु भन्दा पटुका ठुङ्गा मोही सारेर खान्छु भन्दा मलाई त्यो महिना काट्न मुसिरको कुरो मुसिर पुस गइसक्यो। पुस 15 गएँ, कहिले गएपछि एक पालो नछुने हुँ भएँ। अनि अर्को पालो आउने बेला भयो, आउने बेला भयो, घर जान्छु भन्ने छैन भन्न भन्दै ठ्याक्क लिन भनेर जानुभयो। बा म सरम मान्ने त होइन क्या, म साह्रै धक मान्ने होइन, बा म घर जान्न, जन्म घर कि कर्म घर भन्छन् ज्वाइँ। छोरीले त्यसो भन्छ भने आजको दिन बसिदिए भन्न नि घर गाली गर्छन् भनेर हिँड्ती। अब जन्म घर कि कर्म घर भन्छन्, म गाड कि भिर्जा भन्न त सौतिनँ भन्नुभयो बुवाले। यस्तो गरेर भगवान्ले लेखेको हो। सिन्के चुरा थिए पाखुरा समातेर घिच्याउँदा जम्मै ठुली आमाका भित्र पसेकी रहेछु, हुँ खर्चिए। मलाई भगवान्ले जुटाएछन्, कति दुःख पाएँ कति क्या मेरा दुःख भन्ने भन्नुभयो बाबु। मैले यो नपरेको भए त्यो आउँदै आउँथेन। अनि त्यहाँबाट अब त्यसरी आउँदाखेरि नमराजा उही स्वस्थानी पढ्नेले त पढेका छन्। नमराजालाई शिवजीले बाटा गर्भ रहँदा झन् गर्भ हो। अनि अब उस्तै रिस उठेको हुन्थ्यो भने परी आउँदा बोल्न त सक्थेँ मैले, किन बोल्ने त्यो उल्फा हुँदा मेरो गर्भ रह्यो। साउनमा कार्तिका छोरो जन्म्यो, साउनमा पाए पनि खान्छौ अरे के अरे भनेर फेरि आए आमा छोरीले सबैलाई आएपछि है। अनि त्यहाँबाट त्यसो भन्न मेरो के भन्न आएछ, म भन्न त आउँदो रहेछ क्या, जस्तो छ त्यस्तै गमलो आउने। मलाई छोरी बेटी पन्छिए नि, घरती कहाँ गएर बसे हुन्थ्यो, कुटुम्ब कहाँ गएर बसे हुन्थ्यो ऊ जमाना। मलाई एक दुई हुइन्जेल तिम्रा घरको बास देऊ, अनि मलाई चाहिँदैन, म जे गर्छु गर्छु भने यसरी जम्ला पारेर चुप्प आमा छोरा नि बोलेनन्, कोही बोलेनन् त्यो दिन। अनि
आमा छोरा भनेको सासू र श्रीमान।
श्रीमान त्यो दिन त्यस्तो भयो। अनि सासूले भन्छन् मैले नि 5वटा छोरा पाएँ, छोरो पाएन ठुली हुन्छ। ए भगवान्, मैले झुटो त बोलेको छैन है, म झुटो बोल्दै बोल्दिनँ। अनि त्यहाँबाट त्यस्तै अरी अरी समय बिताएँ, दुःख खाएँ। अनि छोरी त छुट्टिएपछि जन्मेकी हो, छोरी जन्मेपछि बिमारी भएर यहाँबाट खाना खाएर माथि गएर सुत्न जानुभएको, भोलिपल्ट बिहान छैन। बिमारी पनि अघिल्लै वर्ष अझ बिमारी हुनुभएको। अनि त्यहाँबाट छैनन्। अनि उसलाई पनि कता थिए आई पकाउन तर्खर, अरे मलाई त सुर्ता छैन खान पर्ने। मैले दिनको 2 माना चामलको भात 2 माना घिउ खाएँ नि मैले टकार्न कर थियो, मैले दिन्थेँ क्या, म भन्ने थिइनँ।
म अब सौताका कुरा चाहिँ गरिनँ आमा है, अब म तपाईँका मात्रै कुरा गर्छु, तपाईँका मात्रै, तपाईँका भोगाई मात्रै। सौता र तपाईँ सँगै कति बस्नुभयो?
सँगै बसिनँ, बोल्ने बेला
तपाईँलाई बिहाएर ल्याउँदा सौता कहाँ हुनुहुन्थ्यो?
सुइँ त मुसे कहाँ होइन त नि, ल्याडेमा सुइँ त बनाएर छोडेर बाबुआमा इन्डिया,
तपाईँ यहाँ आउँदाखेरि सौता यहाँ घरै हुनुहुन्थेन, अनि सँगै पनि बस्नु परेन।
घरै थिइनँ। सँगै बस्न परेन, 2-4 महिना, 2-4 महिना त्यस्तै वर्ष दिन बसे बसियो होला, धेरै बस्न परेन।
त्यसो भए अब सौताको प्रसङ्गलाई म चेन्ज गर्छु र तपाईँको मात्रै कुरा गर्छु आमा। तपाईँ नै छोरछोरी कतिवटा जन्माउनु भयो?
छोरछोरी बाबुहरू अब
जन्माएका कतिवटा, हुर्काएका कतिवटा भए?
हुर्काएका यिनी चाडा छन् के अरे, जन्मेका धेरै महिना पुगेका ठुलै होइन, त्यस्तै 2-4 महिना 5-6 महिनाका 3टा गए।
ल, 4वटा अहिले हुर्काउनु भयो, 3टा गए, 7वटा जन्माउनु भयो।
हस्,
तपाईँको बेलामा म दुई जुकी छु, मेरो पेटमा बच्चा छ भनेर कहिले सुखले बस्न पाउनुभयो पाउनु भएन?
त्यस्तो त कुराहरू हिजो के भन्नुहुन्छ, त्यो त भएन।
के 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 गर्नुहुन्थ्यो त्यो बेला?
ल कान्छो छोरो जन्माउँदा त मेरो आर्थिकको थियो नि, म नि फेरि दुःख पाउने मान्छेलाई त्यो पनि अरम ऊ पनि अरम ऊ पनि अरम हुँदो रहेछ। असरा जन्मेका कान्छा छोरा, माथि खेत थियो, खन्न नभए कोदाली खन्ने, रोपाइँमा हिँड्ने, त्यस्तो गरेर केटालाई त्यो त्यस्तो त्यो भर्खरको झर्ने बेला बच्चालाई गाह्रो हुँदो रहेछ न्युरेसी। मैले त्यो विचार पाएको थिएँ, छटपटाउनु नगर्नु, त्यसै ऊ भएका यसरी पल्टाइदिएँ त त्यस्तो भयो, गाह्रो हुँदो रहेछ। अरू त्यस्तो दुःख पाउने भन्ने कुरो थाहा मलाई भगवान्ले पाले।
तपाईँ सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्ता हुन्थे?
त्यसो अगेर भनेछन्, भनियो भने धेरै छ बाबु लाएर
त्यो तपाईँ सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो?
बिस्तारा नि हुँदैन थियो क्या, म भन्दैछु नि बिस्तारा के भन्ने भने। अनि सुत्केरी हुँदा पहिला दिन कसो भयो, कार्तिकको 18 गते हो, 18 गरी रात जाँदा जन्म्यो, त्यत्तिकै भयो। 3 दिनसम्म बेता लगाएको। अनि त्यहाँबाट 3 दिनका दिन हो कि 4 दिनका दिन यो जिउरा फोको उठ्यो बाबुको। अनि जिउरा फोको उठेपछि त्यही पानी पनि खान दिएनन्, अब कुफत पर्छ भन्छन्, चोखो खानु नि छैन, धन्न मेरो त शरीर परेको। त्यस्तो गरेर 18 दिनसम्म मैले
ए सुत्केरी भएको बेलामा त्यो बार्दाखेरि
बार्दाखेरि त्यो जिउराको फोको निको हुन्छ भनेर बार्दा मेरो ज्यान अघिदेखि त छेदिएको हो। यो छेदिएको दुध खाएपछि त्यो बच्चालाई जिउरा सेतो फोको उठा उठाइ उठा उठाइ जिउरै। अनि छोरछोरीका पिराले मलाई खान चाहिएन, त्यस्तो छ अगेरैका गौडा। अनि 18 दिनसम्म त्यस्तो भयो। अनि त्यति दिन गएपछि यो घर बनाउन लागेको थिएँ, उनैका कुरा भए उतै भए, कहिले गुन्याउँछन् र घिसारेर बाहिर फाल्छन् र सुत्छन्, कहिले के गर्छन्। एक दिन त घिसारेर बाहिर फालेपछि आल्ली पलतिर ढिकी थियो, ढिकीमा गएर सुतेँ, पल्टेँ कि बसेँ कि यही बच्चा त त्यहीँ छ बिस्तारा, बच्चा रोजेर फेरि त्यही कुटेका बुढाले भए पनि ततेर्ने हो है, अरूले वास्ता होइन मलाई
सुत्नुभयो। सासूको कति नै आड भरोसा छैन।
छैन। त्यस्तै भयो।
तपाईँले पहनु पहनु यो दुःख फेरि गरमा तपाईँले यो भोग्नुभयो।
दुःख भन्ने कुरो साँच्चै छैन।
अहिलेका छोरी बुहारीले सुख पाएको देख्नुभएछ गरे। अहिले दुई जुकी भएपछि काम गर्दैनन्, तपाईँको यस्तो थोत्रा बिस्तारा सुत्न पर्दैन, सुत्केरी भएमा जे भन्यो त्यही खान पाउँछन्। तपाईँले न्वारन गर्नु त्यो सुत्केरी अवस्था त्यस्तो के के गरेँ भन्नुभयो। अहिले चाहिँ सुत्केरी भएर अम्केको नि 6 महिना वर्ष दिन्छ सिनको भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो देख्दा किन भन्नुहुन्छ त, भन्नु पर्ने कुरो आउने क्या स्वदेशी। छोरा कालीकोट पढाउँथे, बुहारी यहाँ थिइन्, घर म मात्रै छु, अब बुढा आएर मरेर गएपछि म भएँ घरको मिर्दा। अनि कोदो गोड्ने भनेर भेडबारी गरा गइएछ खेताला लिएर, बुहारीलाई त बेथा लागेछ। अनि कोदो न सोधो ल हिँड, कति चाहिन्छन्, कुन कुन चाहिन्छन्, ताली मरेका ल हिँड भनेको सुत्न लाए मरे। अब सुतेर गाह्रो हुन्छ भन्ठाने। ठुला नाति जन्मदाखेरि अलि ढिलो जन्मे, नाति जन्मे, छोरा कालीकोट छन्। मैले कस्तो गरेर पकाएर खाना दिएँ, कसरी हुर्काएँ, कति ततेरेँ, मैले त म दुःख पाएकी छु, मैले विचार पाएकी छु र त्यही मेरो हातमा अरू सुनिने नि छैनन्। त्यसरी नाति जन्मे।
यो अहिलेकाले सुख पाएको देखेर,
सुख पाएको त
सुख पाएको देखेर म किन छिटो जन्मेछु, म नि ढिलो जन्माउनु पाए त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
हाम्रा दाइ थिए क्या उनी कास्की, के भन्थ्यो भने हामी त 5-6 वर्षका 8 वर्षका है सानो साना बल्ल जनाउन पाएका भनेको सम्झन्छु अहिले म। बल्ल जनाउन के भनेका होलान् भन्ठान्थेँ। अहिले हामीलाई त्यही आउँछ सोच, के भन्ने बल्ल जनाउन पाएका हो, कोही दिन नाङ्गा भइयो, कोही दिन भोका भइयो, दिए पनि अब दिएनन् के भन्ने, कस्तो दुःख हरियो खाइयो। अहिलेकालाई अब जता गयो उतै पुनी रहेछ करे भन्ने त आउँछ, आए पनि त्यस्तो मलाई छैन।
तपाईँको बेला क्या आमा, तपाईँ बुहारी हुने बेलामा यो ठाउँमा यहाँ मान्छेलाई सबभन्दा दुःख के थियो यहाँ?
बुहारीलाई नै दुःख हुन्थ्यो क्या, बुहारीलाई दुःख हुन्थ्यो। जति धेरै भए पनि मुखियाका बुहारीले त ढिँडो त पेटभरि खान दिन्छन् हाम्री सासूले त भन्थे।
कोहीका दिँदैन थिए। अनि सासू बिमारी असरा बैतरनी अरेको आउने मागा मेरो बिहा अरेको। ओ यस्ता गुनिया धोएँ त्यस्ता गुनिया धोएँ, कपडा फालेँ, यसो अरेँ, यसो गल्ती भए। यी नन्न हुन अहिले जाने के अरे नन्नलाई गाली हेर्छन्, मलाई केही भन्न गिलासभरि दुध दिन्छन्। सबै आएको बेला म त अब के भन्ने हो, कता कुनले के गर्छ कुनसित न माइजूले मागेर ल्याइनु भन्न, उहाँ धम्पुसको मान्छे, यहाँ दिदी छैन, बहिनी छैन, सानीमा छैन, ठुली आमा छैन, म कसको आधारले बस्ने? जता जसले जे भन्छन् उतैतिर ढल्कने जस्तो भयो।
तपाईँ त्यतिखेर बिहान कति बजे उठेर के के गर्नुहुन्थ्यो घरको काम?
बिहान चाँडै नै उठिन्थ्यो अनि त्यस्तै हुने त नि। म उठेर खाना पकाऊ, भाँडा चोख्याउ, खाना पकाऊ, ठिकठाक्क पार अनि सबैलाई खाना देऊ। सासूले कहिल्यै पकाएर खानिदिने होइन, मलाई आफै भान्से हुन पर्ने। यो मान्छेको सोचना अहिले वातावरण आउने। ओहो फलानाले दुई बिहा हारेको, भात नचल्ने कि छोरी रहेछ कि निसो जाति कि, ल देउरानी भान्से आफू पिँडिया भएन नि मलाई सरम भयो र पकाउन पर्यो। आऊ भात खान, आऊ भात खान, उठ हिजोको भागले अनि आजको दङ खानु।
जहाँ पनि खत थप्ने।
त्यस्तो अरेर आल्ली मूर्ख पुरुषलाई परियो।
ल त्यो।
अड्कल जानेर बरु विदेश गएका त दिनदिनै त खुवाउँथेनन् नि, त्यति भने जस्तो नि भयो क्या मलाई।